सबैभन्दा पहिले यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै मैले यो कार्यक्रमलाई एउटा अवसरको रूपमा झुकाइरहनु, एउटा अवसरको रूपमा लिएको छु। खास गरी यहाँहरूले एक नम्बर प्रदेशमा यो कार्यक्रमको आयोजना गर्ने गरी एक नम्बर प्रदेशको पर्यटकीय गन्तव्यका रूपमा रहेको नाम्चेलाई आफ्नो कार्यक्रम स्थल छनौट गरिदिनु भयो। त्यसका निमित्त म सबैभन्दा पहिले आयोजक संस्थालाई भ्याउँछ हेलो चाहिँदैन सर, म अगाडि कभर गर्छु बरु मान्य प्रदेश सभा सदस्य इन्द्रमणि पराजुलीज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। यसरी एउटा ठाउँ, यो ठाउँको छनौटको हिसाबले पनि यहाँहरूसँग म अत्यन्तै खुसी प्रकट गर्न चाहन्छु, यो ठाउँको छनौट गरिदिनु भयो। अनि त्यसै गरी यो कार्यक्रम चाहिँ ब्यानरको हिसाबले यो राष्ट्रिय कार्यक्रम यो अर्कै विषयको कार्यक्रम हो कि जस्तो पनि लाग्छ, तर यहाँहरूको चाहिँ कार्यक्रमको सारणी हेर्दा, यो सूची हेर्दाखेरि यो कार्यक्रम 100% एक नम्बर प्रदेशको छ कि यहाँहरूले राख्नुभएका सबै विषयहरू नितान्त एक नम्बर प्रदेशवासीहरूको हित र सरोकारका विषय छन्। कौशिकी प्रदेशको इतिहास अघि सुरेन्द्र सरले भनिसक्नुभयो कि अहिले एक नम्बर प्रदेश राजधानी को नामाङ्करण गर्ने र राजधानीको टुङ्गो लगाउने सकसमा छ। त्यस्तो एउटा सकसपूर्ण घडीमा यी दुईटै विषय हाम्रो इतिहाससँग पनि जोडिन्छ। त्यस्तो परिप्रेक्ष्यभित्र अब चाँडै सम्भवतः यसै हप्तादेखि यो विषयले चाहिँ प्रदेश सभामा प्रवेश पाउँदैछ। त्यस्तो एउटा ऐतिहासिक चरणमा यहाँहरूको यो कार्यक्रम भइरहेको छ। अनि यहाँहरूले विषय छनौट पनि यस्ता गर्नुभएको छ कि हाम्रो त्यो एजेन्डा त्यहाँभित्र प्रवेश गर्दैछ, अब 8-10 दिनभित्रमा प्रवेश गर्दैछ भन्ने ठानेरै तपाईँले यो कार्यक्रम आयोजना गरे जस्तो भान मलाई भइरहेको छ कि कौशिकी प्रदेशको ऐतिहासिक झलक यो अब प्रदेश सभाकै विषय भयो। विजयपुर क्षेत्रका पर्यटकीय स्थल अर्थात् विजयपुर, लिम्बुवानको ऐतिहासिकता, नाम्चे एक पर्यटकीय स्थल, यो चाहिँ राजधानीसँगै चाहिँ जोडिएन, तर प्रदेश सरकारको समृद्धि।